उहाँको चार्म, डान्स अनि त्यसै गरी त्यो हुन्छ नि, त्यो सबै कुरा नै राम्रो लाग्यो मलाई उहाँको चाहिँ।
समीर भट्टसँग एक्सन मुभीमा त्यो सोच्नु भएको छ क्या? किनभने पछिल्लो समय
होपफुल्ली होस् तपाईँले भनेको कुरा, मेकरहरूले हामीलाई कास्ट गर्नुहोस् होस्।
के भन्छ पूजा सार्की गर्नुभयो होइन प्रदीप खड्कासँग, फेरि यता सोल्टिनीमा प्रकाश सपुत, यो प तपाईँको नाम पनि पबाट होइन, यो अलिकति लक्की हो तपाईँको लागि प चाहिँ।
हजुर हजुर हजुर, खै थाहा नै छैन, म पनि यसो सोचेँ होइन घरमा बस्दाखेरि। लकिली मैले चाहिँ कहिले पनि त्यस्तो नराम्रो एक्सपिरियन्स फेस गर्नु परेन होइन, राम्रो टिमसँग।
रियालिटी नेपाल, सबै कुरा रियल छ।
हामीसँग परीक्षा लिम्बूजी हुनुहुन्छ, स्वागत छ सर तपाईँलाई।
Thank you so much, thank you.
तपाईँ आज अब यो प्रोग्राममा देखिनुभयो यहाँ होइन, आउनुभयो तर तपाईँलाई अगाडि मतलब त्यस्तो केही बोल्नु परेको थिएन, यहाँ पार्टिसिपेट हुनुको कारण चाहिँ के थियो आज?
ए होइन, म चाहिँ यो अघि तपाईँहरूले हेर्नुभयो होला यसको प्रोमो भिडियोमा छु होइन, अनि त्यसै गर्दाखेरि पनि अब म डान्स, मैले एक्टिङभन्दा अगाडि चाहिँ मैले डान्सबाटै सुरु गरेको हो नि त, अनि डान्ससँग पहिल्यैदेखि कनेक्ट भएकोले गर्दाखेरि पनि आज म यहाँ आएको। हजुर त्यही हो।
तपाईँ चाहिँ अब यसमा चाहिँ के को रूपमा चाहिँ हुनुहुन्छ?
म चाहिँ त्यस्तो पार्टिसिपेन्ट त्यस्तो त होइन, तर त्यही सुरुमा चाहिँ अब प्रोजेक्टको दौरानमा जोडिएको भएको कारणले अनि डान्ससँग रिलेटेड इभेन्ट भएकोले गर्दाखेरि चाहिँ आएको म।
कतिको रुचि छ तपाईँलाई डान्समा चाहिँ? अब हुन त रुचि त अब अभियसली भइहाल्छ नायिका भइसकेपछि होइन, त्यो माथि अझ हुन्छ नि,
मैले अघि पनि भने, मैले डान्स गर्नुभन्दा अगाडि, सरी एक्टिङ हुनुभन्दा अगाडि पनि मैले डान्सबाटै सुरु गरेको होइन, अनि मैले डान्स क्लास पनि जोइन गरेको थिएँ, अनि स्कुलहरूमा प्रोग्रामहरूमा पनि डान्स गर्ने गर्थेँ। तर पछि चाहिँ अब जसरी पनि अब एक्टिङ फिल्डमै आउनु थियो नि त, अनि त्यही भएर चाहिँ यता आएँ। तर पनि यसरी त्यसरी म डान्ससँग चाहिँ जोडिरहेको हुन्छु, एकदमै रुचि छ त्यो।
कस्तो टाइपको डान्सहरू चाहिँ तपाईँलाई बढी मनपर्छ?
सबै मनपर्छ मलाई, अझै गर्नुभन्दा नि हेर्न चाहिँ सबै मजा लाग्छ होइन, अनि हेरि पनि रहेको हुन्छु, तर अब गर्न त सबै मजा लाग्छ, सबै रमाइलो लाग्छ।
तपाईँले सबै टाइपको डान्स गर्नुहुन्छ त्यसो
त्यो सबै त्यस्तो आउनु त आउँदैन, तर गर्न चाहिँ मन लाग्छ।
के चाहिँ बाँकी छ सिक्न चाहिँ डान्समा, कुन चाहिँ बाँकी छ?
धेरै धेरै बाँकी छ, धेरै बाँकी छ नि, एउटा यस्तो भन्ने छैन, कतिवटा हुन्छ, कतिवटा त मलाई थाहा पनि छैन होइन। तर मलाई डान्ससँग रिलेटेड भएको भन्दाखेरि सबै कुरा आउने मान्छे चाहिँ होइन, तर डान्सप्रति लगाव भएको मान्छे चाहिँ हो म, त्यो चाहिँ म क्लियर गरिदिन्छु, फेरि आउँदैन अनि बोल्यो भन्दा भन्नु होला होइन, तर त्यो चाहिँ हो।
अब यो वर्ल्ड अफ डान्स होइन, अब छिट्टै आउँदैछ यो, तपाईँ आज आउनुभयो।
हजुर।
ओके, अरू के छ अब, अरू के के हुँदैछ? अन्त सुटिङ चलिरहेको होला सोल्टिनीको होइन, के के छ अहिले?
अहिले चाहिँ अब हामी भोलि चाहिँ सोल्टिनीको सुटमा जानु आँटेको, अनि 23 गतेदेखि चाहिँ सुरु हुन्छ, अनि असोजमा चाहिँ फिल्म रिलिज हुन्छ होइन, अनि उनको स्वेटर चाहिँ वैशाख 26मा रिलिज हुन आँटेको छ। त्यही नै हो अहिले त।
जस्तो पूजा सार्कीपछि होइन तपाईँको व्यस्तता एकदमै बढेको छ, डिमान्ड बढेको छ होइन, कस्ता खाले रोलहरूमा चाहिँ तपाईँलाई अफरहरू आइरहेको छ?
अब यस्तो हुँदो रहेछ, जस्तो खालको गऱ्यो त्यस्तै खालको नै आउँदो रहेछ। अब सिन्स मैले त्यहाँनिर अलिकति गाउँकै थियो नि त, पहिलाको स्टोरी थियो, त्यस्तो गरेको भएर होला अहिले पनि त्यस्तै त्यस्तै नै आइरहेको छ। तर अब अलिकति हेरेर आफूलाई राम्रो हुने खालको चाहिँ गर्न ट्राई गरिरहेको छु।
हुन्छ नि यो प्रायः जसो अब कलाकारहरूलाई त्यही तपाईँले भने जस्तै एउटै गरेपछि त्यही मात्र अफर आउने, अब अरू ट्यालेन्ट तपाईँसँग छ नि होइन, जस्तो नि गर्नु सक्नुहुन्छ तपाईँ, तर त्यस्तो अफर आउँदैन क्या।
हजुर।
कस्तो लाग्छ यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ कि अरूहरूको पनि यो एउटा समस्या पनि हो?
हो, अब जस्तो एउटामा हामीले देखिसकेपछि चाहिँ उसले अब जस्तो कुनै फिल्मको कास्टिङ गर्नु परिरहेछ भनेदेखि उसले चाहिँ यो गर्न सक्छ है, उसलाई चाहिँ त्यसमा सुहाउँछ जस्तो लाग्छ नि त। किन भन्दा झन् नयाँ मान्छेलाई त अर्को क्यारेक्टरमा देखेको हुँदैन, अनि झन् फर्स्टमै त्यस्तोमा देखिसकेपछि या त कुनै मोडर्न या त कुनै गाउँको स्टोरीमा देखिसकेपछि चाहिँ उसले यो गर्न सक्छ भनेर त्यसरी हेरिदिनुहुन्छ। तर अब त्यसरी हेर्दा हामीलाई पनि अलिकति हुन त त्यो अडियन्सको माया पनि हो होइन, तर पनि अब डिफ्रेन्ट डिफ्रेन्ट गर्ने इच्छा हुन्छ नि त, अनि त्यही नै होला अब।
तपाईँलाई के छ, कस्तो कस्तो टाइपको क्यारेक्टरहरू गर्नु मन छ अझै? हुन त भर्खरै सुरुवात हुँदैछ तपाईँको फिल्मी करियर होइन, तर पनि अब सुरुमा तपाईँ भने जस्तै अब गाउँको अलिकति क्यारेक्टर आउँदा त्यस्तै अब सोल्टिनी पनि त्यस्तै टाइपको कथा छ, त्यहाँ लभ स्टोरी होइन, अब उनको स्वेटर पनि त्यही गाउँकै कथा छ जस्तो लाग्छ मलाई।
हजुर।
कस्तो टाइपको चाहिँ तपाईँलाई गर्नु मन छ अलि अझ?
मलाई त ठ्याक्कै यस्तो भन्ने चाहिँ छैन, तर पनि अब अलिकति bold as in character bold, not looks, अनि बोल्डमा अनि वुमेन सेन्ट्रिक मुभी हो त्यस्तो गर्नु मन छ, but at the same time मलाई रोमान्टिक मुभी पनि गर्नु मन छ, एक्सन पनि गर्नु मन छ, सबै गर्नु मन छ।
भनौँ न अब तपाईँले अहिले जस्तो गाउँको क्यारेक्टर गरिरहँदाखेरि तपाईँलाई गाउँकै अफरहरू आइरहेछ होइन, तर अब एकदमै सहरिया एकदम मोडर्न टाइपको क्यारेक्टरहरूमा चाहिँ कतिको गर्नु मन छ त्यसमा?
मन छ, तर अब कुनै टाइममा मोडर्न एकचोटि गरेपछि भरे मोडर्न मात्रै आएर फेरि गाउँको क्यारेक्टर मिस गर्न पनि सक्छु होइन, त्यस्तो पनि हुनसक्छ। तर अब जस्तो जस्तो आउँदैछ गर्दै जाऊँ, अब के लेखेको छ त्यही नै हुन्छ होइन, हेर्दै जाऊँ। कस्तो कस्तो गर्ने भन्दा पनि जुन गर्छु त्यसलाई चाहिँ मजाले गर्छु भन्ने पनि हुन्छ।
तपाईँ भनौँ न अब के भन्छ पूजा सार्की गर्नुभयो होइन, प्रदीप खड्कासँग, फेरि यता सोल्टिनीमा अब प्रकाश सपुत, यो प तपाईँको नाम पनि पबाट होइन, यो अलिकति लक्की हो तपाईँको लागि प चाहिँ।
ए हजुर हजुर, खै थाहा नै छैन। म पनि यसो सोचेँ होइन, घरमा बस्दाखेरि खालि पिपी जोडिन आउँदो रहेछ। अझै दुईजना मात्रै होइन, मेरो बाबाको क्यारेक्टरमा प्रेम सुब्बा अङ्कल हुनुहुन्थ्यो होइन, अहिले उहाँ हुनुहुन्छ, अनि हाम्रो प्रकाश घिमिरे सर पनि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ पीबाट नाम भएको। लकी होला सायद मेरो नाम आयो पीबाट उठेर पनि।
जस्तो अब प्रदीप खड्कासँग त काम गर्नुभयो होइन, अब प्रकाश सपुतसँग तपाईँको पोस्टरहरू आएको थियो, अलिकति उहरू आएको थियो होइन, सुटिङ भोलिबाट बल्ल सुरु हो यसको।
भोलि चाहिँ हामी जाने हो लोकेसनमा, पर्सिबाट चाहिँ सुरु हुन्छ।
कस्तो अहिलेसम्म भेट्नुभयो होइन प्रकाश सपुतलाई, कस्तो पाइरहनु भएको छ उहाँको अहिले? उहाँको पछिल्लो समय डिमान्ड एकदम बढेको छ उहाँको।
उहाँ एकदमै बिजी हुनुहुन्छ होइन, अनि अहिले पनि सायद इन्डियामा हुनुहुन्छ होला। अनि उहाँ एकदमै क्रिएटिभ मान्छे, एकदमै राम्रो, एकदमै ट्यालेन्टेड। अनि वर्कसपको बेलामा उहाँसँग भेट भयो, अनि एकदमै अब अझै धेरै चिन्न त बाँकी नै छ, ठ्याक्कै काम गरेको बेलामा कस्तो हुनुहुन्छ भन्ने त थाहा छैन, तर पनि जति चिने एकदमै राम्रो हुनुहुन्छ उहाँ। अब हेरौँ अझै कस्तो हुनुहुन्छ भनेर, राम्रो हुन्छ।
जस्तो प्रदीपसँग तपाईँको जोडी पनि हिट भयो होइन, सबैले मन परायो तपाईँको। प्रकाश सपुतसँग चाहिँ कस्तो एक्सपेक्ट गर्नुभएको छ?
एक्सपेक्ट त अब राम्रो गरिसकेपछि केमिस्ट्री देख्यो भने डेफिनेटली पनि अडियन्सले मन पराइदिनुहुन्छ होइन, तर अब एक्सपेक्ट त राम्रै गरेको छु, hope for the best, prepare for the worst भने जस्तै राम्रै माया गरिदिनुहुन्छ भनेर चाहिँ एक्सपेक्ट गरिरहेको छु।
उनको स्वेटरमा पनि हुनुहुन्छ होइन, त्यहाँ चाहिँ तपाईँको त्यहाँ मिरुनाजी पनि हुनुहुन्छ, तपाईँको चाहिँ कस्तो छ त्यसमा के भन्नुहुन्छ?
उनको स्वेटरमा चाहिँ अब छिट्टै अर्को गीत पनि आउँदैछ, सायद चैतमा आउँछ होला होइन। अनि अब त्यहाँनिर ठ्याक्कै त भन्नु मिल्दैन, तर मिर्ना दिदी र मेरो चाहिँ सायद फिल्ममा कनेक्सन छैन होला होइन, त्यति चाहिँ भनिदिन्छु। अनि हामी दुईजनाको टाइम लाइनै छुट्टै छुट्टै छ, अनि तपाईँहरूले हेर्न सक्नुहुनेछ वैशाख 26 गते। अनि अब धेरै त भन्दिनँ, तर त्यसमा पनि राम्रो काम गर्ने चाहिँ कोसिस गरेछु।
तपाईँको जोडी को छ त्यसमा चाहिँ?
ए मेरो जोडी चाहिँ एलेक्स विश्वकर्मा, हाम्रो डान्सर, खतरा डान्सर हुनुहुन्छ। उहाँ चाहिँ डेब्यू गर्नुहुँदैछ मुभीबाट, एकदमै राम्रो काम गर्नुभएको छ उहाँले पनि साँच्चीकै होइन। अनि उहाँ हुनुहुन्छ।
जस्तो अहिलेसम्म तपाईँलाई जस्तो डान्सको कुरा आइरहँदाखेरि अहिलेसम्म गरेका चलचित्रमा जस्तो पूजा सार्कीमा त त्यस्तो डान्स थिएन होइन, सोल्टिनीमा के छ त्यसमा छ त्यस्तो केही तपाईँलाई?
अब डान्स त छ, तर अब डान्स भन्दैमा अब हिपहप अनि अब अरू अरू कन्टेम्पोरेरी त्यस्तो चाहिँ छैन। तर अब हाम्रै कल्चरल अब फिल्ममा सुट हुने खालको गर्नु पऱ्यो नि त, हाम्रै कल्चरल डान्सहरू छ, अनि धेरैवटा गीत छ, मारुनी गीत छ, साकेला गीत पनि छ, अनि धेरैवटा गीत छ त्यसमा पनि। पूजा सार्कीमा पनि एउटा हाम्रो कौडा सङ चाहिँ थियो, त्यसमा पनि थोरै बहुत भए पनि डान्स गऱ्यौँ होइन। छ, सोल्टिनीमा पनि छ।
जस्तो भनौँ न अब तपाईँ सुरुमा कति छक्का पन्जा 3 कि 4 तपाईँले 4 खेल्नुभयो होइन, त्यहाँबाट अलिकति बच्चा बच्चा जस्तो देखेको एकैचोटि हलक्क बढे जस्तो देखिनुहुन्छ होइन, यो चाहिँ यो एकदम ट्रान्सफर्मेसन जुन आएको छ नि तपाईँको, यो एक कसरी हो यति तपाईँ जस्तो भनौँ न छक्का पन्जा 4 हेर्दाखेरि हामीले तपाईँलाई जुन क्यारेक्टरमा देखेको थियौँ, तपाईँलाई एक्कासी पूजा सार्कीमा नायिका देख्दा हामीलाई पनि ओहो कति चाँडै भन्ने लागिरहेको थियो क्या।
चारमा। हजुर। ए हो र? हजुर हजुर हजुर। ए हजुर हजुर। अब खै त्यो त के भन्नु, अब टाइम अनुसार आफू पनि अलिअलि थोरै थोरै गर्दै स्टेप चाल्दै जानुपर्छ होइन, अलिकति भए पनि अपग्रेड हुनुपर्छ होला। अब एजको अब ठुलो त देखिहाल्छ नि होइन, टाइम बित्दै गएपछि त त्यही नै होला।
के छ अहिलेसम्मको यो जोड्ने, जस्तो एउटा चलचित्र गरिसकेपछि अझ दुइटै भनौँ छक्का पन्जा पनि भयो होइन, अब गरिरहँदाखेरि कस्तो पाउनुभएको छ इन्डस्ट्रिजलाई, तपाईँले कुन सोच जे सोचेर आउनुभएको थियो होइन, कस्तो पाउनुभएको छ?
रमाइलो छ, जस्तो गर्न खोज्यो त्यस्तै नै छ। खासमा अब कसैलाई नराम्रो पनि हुन्छ, कसैलाई राम्रो पनि हुन्छ होइन, तर लकिली मैले चाहिँ कहिले पनि त्यस्तो नराम्रो एक्सपिरियन्स फेस गर्नु परेन होइन। राम्रो टिमसँग चाहिँ फर्स्टमै जोडेको भएकोले गर्दाखेरि चाहिँ अहिलेसम्म पनि राम्रो मान्छेको सराउन्डिङ या त इन्भाइरोमेन्टमै काम गर्न पाइरहेको छु। राम्रो छ, रमाइलो छ। अब आफूले मन परेको काम गर्न पाइरहेको छु, अडियन्सको माया बिस्तारै बिस्तारै पाउँदै गरेकोले गर्दाखेरि चाहिँ रमाइलो लाग्छ मलाई।
जस्तो भनौँ न अब यो के भन्छ लगभग यो लगभग 4-5 वर्षको जर्नी त भयो होला तपाईँको पनि होइन, छक्का पन्जादेखि हेर्ने हो जारीमा पनि बेसी रहेको त एकदमै हिट हिट चलचित्र मात्र छ तपाईँ, किन त्यो चाहिँ कसरी
जारीमा पनि हो खासमा। हजुर। खै अब त्यही मैले अघि भने जस्तै राम्रो ब्यानरसँग जोडिएँ, अनि अब सुरुमै राम्रो ब्यानरसँग काम गरिसकेपछि चाहिँ राम्रो राम्रो टिमबाटै अफर आयो होइन, अनि लकिली अनि ब्लेस्ड पनि भन्छु। अनि त्यही भएर चाहिँ अब फिल्महरू राम्रो भइरहेको छ, अझै पनि राम्रो होस्।
पक्कै पनि, किनभने तपाईँको अब खेल्ने चलचित्र सोल्टिनी पनि एकदमै केही पक्कै पनि एक्सपेक्ट हुन्छ, पक्का सपुत तपाईँ भइसकेपछि होइन, उता उनको सिडुलको चर्चा त्यस्तै छ, एकदम राम्रो राम्रो चलचित्रमा मात्र तपाईँ जोडिरहनु भएको छ नि, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर। त्यही नै हो, अब त्यस्तै नै कामहरूको अफर आइरहेको हुन्छ होइन। अनि आफूले अब चुज गर्दाखेरि पनि त्यस्तै टिमसँग काम गरौँ भन्ने नै हुन्छ। त्यही नै हो, अब त्यसमा त अब खै के गर्दा त्यस्तो हुन्छ थाहा छैन, तर thank you भन्छु सबैजना अडियन्सलाई। यसरी नै माया गरिदिइराख्नु होला मैले गरेको कामलाई अनि टिमलाई, सबैजनालाई।
जस्तो भनौँ न यो अहिलेसम्मको यो चलिरहँदाखेरि भर्खरै आएको कलाकारलाई चाहिँ कतिको के कुरामा चाहिँ गाह्रो हुँदो रहेछ?
अहिलेसम्म जस्तो गाह्रो भनेको चाहिँ कोही कोही बेला अब यहाँ धेरै मान्छेहरू हुनुहुन्छ नि त, मलाई चाहिँ के फिल भयो भन्दाखेरि एउटा भनेको त अपर्च्युनिटी हो डेफिनेटली पनि, तर अर्को भनेको चाहिँ आफूले आफूलाई चाहिँ गुमाउनु चाहिँ नपरोस्, जस्तो आफूले आफूलाई चिन्नु होइन। अनि धेरैजनाको हुलमा चाहिँ कोही कोही बेला आफूले आफूलाई नै बिर्सिन्छ क्या, म कस्तो हो खासमा, म कस्तो मान्छे हो भनेर नै बिर्सिन्छ कोही कोही बेला। अनि नेगेटिभिटी पनि छ नि त थोरै बहुत, अनि त्यसले गर्दाखेरि चाहिँ आफू चाहिँ एकदमै आफ्नो हेल्थ, मेन्टल हेल्थलाई सबै कुरालाई चाहिँ आफूले एकदमै केयर गर्नु, अनि अपर्च्युनिटी भन्ने कुरा त बिस्तारै क्रिएट गर्नुपर्छ, अनि त्यही नै होला।
भनौँ कति नायिकाहरू आउनुहुन्छ होइन, पहिलो चलचित्रबाटै गुमनाम हुनुहुन्छ कति, तपाईँ कन्टिन्यू यस्तो राम्रो राम्रो चलचित्रमा तपाईँ आइरहनु भएको छ, अझ त्यस्तै चलचित्र लाइनअपमा छन् होइन, के ठान्नुहुन्छ? लकले पनि एउटा पक्कै फेभर गर्ला, लकलाई चाहिँ कतिको मान्नुहुन्छ तपाईँ?
लक हो, साथसाथै डेडिकेसन पनि हो। डेडिकेसन भन्दैमा म गर्छु भनेर अब एउटा खुट्टामा उभिराखेर या त टाउकोमा केही लिएर उभिराखेर यस्तो नमस्ते गरेर उभिराख्नु त्यस्तो चाहिँ होइन होइन। तर कस्तो हो भन्दाखेरि आफूलाई थाहा हुनुपर्छ मैले के गर्नु आँटेको छु भनेर, डिसिप्लिन बस्नुपर्छ। अनि त्यही हो, आफूले मनबाट चाह्यो भनेदेखि सबै कुरा पुरा हुन्छ भन्ने कुरा चाहिँ एकदम विश्वास गर्छु। अनि त्यही नै हो, लक पनि हो प्लस हार्डवर्क पनि हो, अनि धेरै कुरा म्याटर गर्छ जस्तो लाग्छ।
ओके, थोरै अब यो अहिले तपाईँले अघि एक्सन पनि गर्न मन छ भन्नुभयो होइन, किन अहिले एक्सन फिल्मको लहर पनि छ, ब्याक टु ब्याक एक्सन मुभीहरू आउँदैछन्, के छ हामीले एक्सनमा देख्न पाउँछ कि पाउँदैनौँ होला तपाईँ?
अब कति लामो टाइमसम्म अब काम गर्ने इच्छा छ होइन, अब त्यत्रो टाइमसम्म त डेफिनेटली पनि देख्न पाउनुहुन्छ होला।
पछि त पक्कै पाइयो होला, अहिले एक्सनको लहर चलेको बेलामा
ए अहिले नै त त्यस्तो छैन, अहिले नै त त्यस्तो छैन, 1 वर्ष 1.5 वर्षभित्र त छैन।
मेबी 1 वर्ष 1.5 वर्षभित्र।
अब सानोतिनो यस्तो झापड हान्ने रियाक्सन त देख्नुहुन्छ होला, तर त्यस्तो त छैन।
जस्तो अहिले भनौँ न एक्सनकै कुरा गर्ने भने अब पछिल्लो समय समीर भट्टको एकदम चर्चा छ होइन, उहाँको 12 गाउँबाट बलिदान आउँदैछ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ समीर भट्ट?
ए उहाँ तर मैले 12 गाउँ चाहिँ हेरिनँ, तर मलाई एकदमै राम्रो लाग्छ। उहाँ अहिले आउनुभयो होइन, धेरैजना अडियन्सले चाहिँ माया पनि गरिदिनु भयो, अनि उहाँको चार्म, डान्स, अनि त्यसै गरी त्यो हुन्छ नि त्यो सबै कुरा नै राम्रो लाग्यो मलाई उहाँको चाहिँ एकदमै। उहाँलाई धेरै अडियन्सले माया पनि गरिराख्नु भएको छ, अनि उहाँलाई पनि अब welcome भन्न त ढिलो भइसक्यो, तर पनि welcome plus अनि कङ्ग्रेचुलेसन अनि बेस्ट विसेस भन्न चाहन्छु।
तब समीर भट्टसँग तपाईँलाई एक्सन भएको भएर मलाई सोधेको होइन, एक्सनमा इन्ट्रेस्ट भएको भएर समीर भट्टसँग एक्सन मुभीमा त्यो सोच्नु भएको छ क्या? किनभने पछिल्लो समय एक्सनमा उहाँ नै हुनुहुन्छ अहिले, अब
अब मैले सोच्ने भन्दा पनि यो त मेकरहरूले सोध्नुपर्छ होला।
गर्न पाए हुन्थ्यो भन्ने त एउटा हुन्छ नि।
हजुर, नयाँ नयाँ मान्छेसँग, नयाँ नयाँ एक्टरसँग काम गर्न पाए हुन्थ्यो भन्ने त डेफिनेटली पनि हुन्छ, तर अब हेरौँ फ्युचरमा के हुन्छ,
समीरजीसँग एक्सन मुभीमा हामीले कुनै समय देख्न पाउँछौँ होला,
मलाई थाहा छैन।
अफर आओस् भन्ने हामी यहाँबाट नि निर्माता निर्देशकहरूलाई भन्छौँ होइन, एक्सन मुभी किन तपाईँलाई एक्सनमा इन्ट्रेस्ट छ भन्नुभएको हो र त्यो चाहिँ हामीले चाँडै देख्न पाइयोस् होइन।
हजुर हजुर, होपफुल्ली होस् तपाईँले भनेको कुरा, मेकरहरूले हामीलाई कास्ट गर्नुहोस्, होस्।
ओके, अब अन्तिमतिर छौँ हामी होइन, जस्तो अब प्रदीप खड्कासँग काम गर्नुभयो, कस्तो पाउनुभयो? हुन त धेरैचोटि बोल्नुभएको छ तपाईँले।
हजुर हजुर, उहाँ प्रदीप खड्का एकदमै राम्रो हुनुहुन्छ। उहाँको मुभी पनि आउँदैछ एक्टर, माघमै होइन, 16 गते होला हजुर। अनि उहाँलाई पनि बेस्ट विसेस प्लस कङ्ग्रेचुलेसन। अनि एकदमै राम्रो हुनुहुन्छ, मैले त धेरैचोटि भनिसकेँ होइन। अनि उहाँ एउटा सुपरस्टारसँग जोडिएर काम गर्नु त सबैलाई पनि इच्छा हुन्छ, तर सुपरस्टार मात्रै नभएर उहाँ एज अ पर्सन पनि he is very nice, एकदमै हम्बल, अनि आफूले सिकेको कुराहरू सिकाउनु पनि हुनुहुन्छ होइन। सो एकदमै राम्रो हुनुहुन्छ।
Okay, thank you so much, best of luck.
Thank you so much.